हत्या, आत्महत्याको घटनाहरू, द्वन्द्वहरू बढी चलिरहेछ। यो सम्बन्धी राजनीति घोचपेचका सम्बन्धी यो कुराहरूलाई यसरी सरल ढङ्गले होइन, यसलाई चाहिँ अलिकति घोचपेचको रूपमा अथवा यसलाई चाहिँ अलिकति आलोचनात्मक रूपमा गरेको साह्रै मलाई रमाइलो लाग्छ।
आलोचनात्मक। यसको मतलब स्विजरल्यान्ड पुगेर रमाइलो गर्ने तपाईँको सानो धोको छ भन्ने मलाई लाग्यो।
करिब करिब एउटा उदाहरण दिएको हो, स्विजरल्यान्ड चाहिँ विश्वको सबै सुन्दर ठाउँहरूमा एउटा पर्छ भन्ने कुराले मैले त्यो उदाहरण दिएको। त्योभन्दा सुन्दर सुन्दर ठाउँहरू हाम्रो देशमा पनि होलान्, तर यहाँ पहिचान नभएका, प्रचार प्रसारमा नआएका होलान् पक्कै पनि होइन। तर हामी नेपालीले भन्दा चाहिँ स्विजरल्यान्डमा विशेष गरी अहिले समग्रमा मेरो ख्यालमा मान्छेलाई चाहिँ कमेडीबाटै रमाइलो हुन्छ र अब गीतलाई पनि कमेडीमा गीत गाइदियो भने, नाच्दा पनि कमेडी तरिकाले नाचिदियो भने, अभिनय पनि कमेडी तरिकाले गरिदियो भने पक्कै पनि ऊ रमाइलो मान्छ, ऊ हाँस्छ।
सिङ्गापुर भन्ने गर्छौँ।
किनभने अहिले कमेडीका सिरियलहरू धेरै चलेका छन्, नेपालमा पनि धेरै छ त्यस्ता सिरियलहरू चलेका छन्, इन्डियामा पनि। जस्तो अहिले हामीले हलिउड बलिउडमा हेर्दाखेरि पनि त्यो कमेडियन पिक्चरहरू, कमेडियन सिरियलहरू धेरै चलेकोले कमेडीबाट नै सकभर मैले जानी नजानी पनि मैले हँसाउनु पऱ्यो भने हँसाउने कोसिस गर्छु।
नमस्ते, टङ्क सुब्बा च्यानलबाट आज हामी टङ्क सुब्बासँग रमाइलो कुरामा चाहिँ धरानबाट काठमाडौँ आफ्नो काम काजले आउनुभएका एकजना विशिष्ट व्यक्तिलाई तपाईँहरूको समक्ष लिएर आएको छु। उहाँ हुनुहुन्छ हात्तीसार क्याम्पसका सहायक प्रमुख अथवा सहायक चिफ हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर दिल कुमार हाङस्रुङ लिम्बु। यहाँलाई स्वागत छ टङ्क सुब्बा च्यानलमा।
धन्यवाद यहाँलाई पनि।
तपाईँ जीवनमा यो टङ्क सुब्बा च्यानलमा त अब पहिलो पटकमै आउनु भएको छ। अब एक प्रकारले अब रमाइलो कुरा भएकोले एकदमै रमाइलो रमाइलो कुरा गर्नेछौँ होइन। तपाईँले जीवनमा के कति आजसम्म चाहिँ रमाइलो गरेर आउनु भएको छ?
मैले रमाइलो त जीवनमा धेरै गरेँ। जस्तो सबैभन्दा रमाइलो त एउटा बाल्यकालमा हुँदो रहेछ। त्यतिखेर कुनै पनि तनाव रहित, एकदमै कुनै समस्या रहित र एकदमै साथीहरू पनि हाँस्ने खेल्ने एउटा एज हुँदो रहेछ। त्यो नै मैले चाहिँ आफ्नो जीवनको स्वर्णिम एउटा रमाइलो ठान्छु।
रमाइलो ठान्नु। हजुर, अब तपाईँ नि साथीभाइहरूसँग बस्दाखेरि के गर्दा चाहिँ सबैभन्दा रमाइलो लाग्छ? जस्तै खाँदा रमाइलो लाग्छ कि गफगाफ गर्दा रमाइलो लाग्छ कि अब कतिपय त फ्रेङ्क यसरी चल्ने पनि साथीहरू हुनुहुन्छ, त्यो विशेषमा तपाईँले केमा बढी रमाइलो लाग्छ साथीभाइहरूसँग बस्दाखेरि?
साथीभाइहरूसँग विशेष गरी मलाई चाहिँ धेरै रमाइलो कतिखेर लाग्छ भने यो एजमा चाहिँ, अहिलेको अवस्थामा यो एज अनुसार पनि हुँदो रहेछ, त्यो चरण चरण हुँदो रहेछ। यो अहिले चाहिँ मलाई जुन अहिलेको राजनीतिक घटनाक्रमको बारेमा र जुन एउटा अहिलेको जुन वातावरण सम्बन्धी अथवा अहिलेको घटना सम्बन्धी जुन अहिले हाम्रो देशमा हत्या, आत्महत्याको घटनाहरू, द्वन्द्वहरू बढी चलिरहेछ, यो सम्बन्धी राजनीति घोचपेचका सम्बन्धी यो कुराहरूलाई यसरी सरल ढङ्गले होइन, यसलाई चाहिँ अलिकति घोचपेचको रूपमा अथवा यसलाई चाहिँ अलिकति आलोचनात्मक रूपमा गरेको चाहिँ साह्रै मलाई रमाइलो लाग्छ।
आलोचनात्मक। भनेपछि तपाईँले अलिकति घोषपेस गरेर बोल्नुमा आनन्द लिनुहुँदो रहेछ होइन त?
हजुर, त्यो साथीभाइहरू जस्तो अब हाम्रो एउटा टाइम छ, जस्तो अब क्याम्पस सिद्धिएपछि सरहरू एक ठाउँमा भेला हुन्छौँ चिया खान, त्यतिखेर यस्ता कुराहरू बढी चल्ने गर्छ।
भनेपछि साथीभाइहरूसँग चाहिँ राजनीतिक रूपले अथवा विभिन्न हिसाबले चाहिँ
विभिन्न रूपले, जातीय रूपले अब अहिलेको समसामयिक कुराहरू छ नि त, जस्तो राजनीतिक रूपमा अब पहिचानका कुराहरू अथवा अहिलेका यो प्रदेशका कुराहरू र हाम्रा वरिष्ठ मन्त्रीहरूको भाषणका कुराहरू, उनीहरूको अभिव्यक्तिका कुराहरूलाई लिएर घोचपेचका रूपमा हामी गर्ने गर्छौँ। त्यो चाहिँ मलाई
अत्याधिक राम्रो लाग्छ है।
रमाइलो लाग्छ।
हजुर, अब तपाईँ त घर व्यवहारमा चाहिँ एकदमै लिप्त मान्छे हो, परिवार भइसकेको मान्छे हो। परिवारसँग नि तपाईँको रमाइलो कुरा चाहिँ कतिखेर हुन्छ, कस्तो बेला हुन्छ तपाईँ?
जब चाहिँ परिवारमा अब सबै परिवार भेला हुन्छौँ त्यतिखेर जस्तो कहिले कहिले राजनीतिकै कुरा र विशेष गरी अब त्यो कति कुराहरू चाहिँ अब यो हाम्रो कार्ययोजनाका कुराहरू र विशेष गरी घर परिवारका आफन्तहरू भेला भएर विगतका कुराहरू गर्दाखेरि चाहिँ अति रमाइलो हुन्छ।
अवश्य पनि त्यो त अब परिवारसँग बसेर रमाइलो गर्ने त अवश्य नै छँदैछ। तपाईँको नानीहरूसँग बसेर रमाइलो गर्ने कतिको बानी छ तपाईँको?
त्यस्तो नानीहरू, मेरो आफ्नै नानी त अब ठुलो भइसकेको छ, ऊ पनि अब पढ्न बाहिर गइसकेको छ। त्यसले गर्दाखेरि उसँग त खासै त्यस्तो हुँदैन, कहिले कहिले हुन्छ र पनि त्यस्तो फ्रिक्वेन्ट चाहिँ छैन मेरो। बढी चाहिँ म कम्प्युटरमा बस्छु, लेखहरू लेखिरहन्छु। त्यसले गर्दाखेरि कहिले कहिले घर परिवारबाटै पनि कति कम्प्युटरमा बस्नु परेको भन्ने खालको गुनासाहरू आउँछन्। तर त्यो पनि सृजनात्मक अथवा क्रिएटिभ गुनासाहरू नै हुन्छन्।
त्यो पनि एक प्रकारको घोचपेचको रमाइलो नै हो नि, होइन?
हजुर हजुर, त्यो पनि रमाइलो नै हो।
अनि अब यो यस्तो नि, अब राजनीतिक हिसाबमा अथवा कसैले चाहिँ तपाईँलाई चाहिँ अब तपाईँलाई घोच्यो मजाले, तपाईँको विषयमा तपाईँको विरुद्धमा चाहिँ त्यो कुरा आउँदाखेरि तपाईँलाई एक प्रकारको कस्तो फिल हुन्छ? रमाइलो नै फिल गर्नुहुन्छ त्यस्तोमा पनि?
मलाई धेरै त अब त्यसरी घोचपेच राजनीतिमा चल्छ, किनभने यहाँनिर त अब दलीय सिस्टम भएपछि हामी जो कोही पनि कुनै न कुनै एउटा दलसँग एफिलिएटेड हुन्छौँ नै, सम्बन्धित रहेकै हुन्छ, टाँसिएकै हुन्छौँ, त्यसको बिल्ला भिरेकै हुन्छौँ। त्यसले गर्दाखेरि अब हामी बजारमा होस् अथवा समूहमा होस्, कुनै प्रोग्राममा होस्, अब दुई दलका तिन दलका साथीहरूसँग त भेट हुन्छ र उहाँहरूसँग हाम्रो मित्रवत व्यवहार नै, हितैषी व्यवहार नै हुन्छ। तर राजनीतिक इस्यु आउँदाखेरि कहिले घोचपेच चल्छ र तर त्यसरी चल्दाखेरि पनि हामी चाहिँ त्यसलाई चाहिँ सहर्ष अथवा हाँसी हाँसी नै प्रतिकार गर्छौँ क्या। उहाँलाई पनि अब त्यही तरिकाले अब अलिकति रिसाएर अथवा अलिकति घोचपेचकै हिसाबले हामी भन्दैनौँ,
रमाइलो ढङ्गले।
रमाइलो ढङ्गले उहाँलाई पनि अब नदुख्ने गरी होइन, तर कुरा चाहिँ पुग्ने गरी, तर उहाँलाई चाहिँ अब त्यस्तो दुख्ने फिल नहुने गरी
त्यसको मतलब तपाईँले मजाले झापड हान्ने भरे चाहिँ छामिदिने काम गर्नुहुँदो रहेछ है।
करिब करिब त्यस्तै नै हुन्छ।
अब यो रमाइलो कुरामा नि यो विश्वको कुन भागमा गएर कोसँग चाहिँ रमाइलो गर्न तपाईँ रुचाउनुहुन्छ?
विशेष त अब यस्तो हुँदो रहेछ, अब विश्वको एकदमै सुन्दर ठाउँ भनेको अहिले हामीले सुनेको नपुगेको होइन, तर सुनेको स्विजरल्यान्ड भन्ने गर्छ। तर स्विजरल्यान्ड पनि हाम्रै देशको हिमाली भाग जस्तो त्यहाँनिर सदाबार हिउँ पर्ने ठाउँ रहेछ। र अब त्यस्तो ठाउँमा अब अहिले त अनुसन्धानका कामहरू नै भइरहेका हुन्छन् र त्यस्ता ठाउँहरूमा चाहिँ आफ्नो घर परिवारको साथमा अलिक ठुल्ठुला वैज्ञानिकहरू, अनुसन्धानकर्ताहरूसँग चाहिँ अब बसेर अलिकति रमाइला अनुसन्धानका कुराहरू गर्न अथवा उहाँहरूसँग बसेर डिनर खान, अलिकति हरियाली अथवा त्यहाँको वातावरणको मजा लिन मजा लाग्छ होला जस्तो लाग्छ मलाई।
त्यसको मतलब स्विजरल्यान्ड पुगेर रमाइलो गर्ने तपाईँको सानो धोको छ भन्ने मलाई लाग्यो।
करिब करिब एउटा उदाहरण दिएको हो, स्विजरल्यान्ड चाहिँ विश्वको सबै सुन्दर ठाउँहरूमा एउटा पर्छ भन्ने कुराले मैले त्यो उदाहरण दिएको। त्योभन्दा सुन्दर सुन्दर ठाउँहरू हाम्रो देशमा पनि होलान्, तर यहाँ पहिचान नभएका, प्रचार प्रसारमा नआएका होलान् पक्कै पनि होइन। तर हामी नेपालीले भन्दा चाहिँ स्विजरल्यान्डमा सिङ्गापुर भन्ने गर्छौँ।
अवश्य पनि। अब तपाईँ त अब अलि यो वैज्ञानिक क्षेत्रकै हुनुहुन्छ, किनभने विज्ञानको टिचर प्लस विद्यार्थी यो दुवै भएको हुनाले कतै लटरी नि तपाईँलाई चाहिँ चन्द्रमामा जाने चाहिँ जुन रकेटमा जाने तपाईँलाई पर्यो अरे मानिलिउँ, त्यतिखेर कतिको खुसी बन्नुहुन्छ तपाईँ?
अवश्य अवश्य खुसी होइन्छ, किनभने एउटा कुरा त म अनुसन्धानमा लागि पर्ने विद्यार्थी भएको हैसियतले त्यहाँनिर पनि वातावरण, मैले मेरो दिमागमा त्यहाँको वातावरण कस्तो होला, पृथ्वीको वातावरण र चन्द्रमाको वातावरण कस्तो होला, जाँदाखेरि कस्तो वातावरणमा गइएला, त्यहाँको जस्तो बोट बिरुवा त छैन भन्ने सुनिन्छ र पनि यहाँको बोट बिरुवा त्यहाँ लाँदाखेरि बाँच्छ बाँच्दैन भन्ने कुरा, यो हरेक कुराहरू मेरो मानसपटलमा आउँछ र त्यही कुरालाई सम्झेर म चाहिँ एकदमै एक्साइटेड हुन्छु होला पक्कै पनि।
अवश्य पनि यो लटरी चाहिँ हाम्रो डाक्टर दिल कुमार हाङस्रुङ सरलाई आइपर्यो भने अति उत्तम हुनेछ भन्ने मलाई लागेको छ। अहिले हामी टंक सुब्बासँग रमाइलो कुरामा हाम्रा पाहुना डाक्टर दिल कुमार हाङस्रुङ हुनुहुन्छ, उहाँसँग धेरै रमाइलो कुरा गरिरहेछौँ। अब यो रमाइलो जुन तपाईँले गर्नुहुन्छ नि, त अरूलाई चाहिँ रमाइलो गर्नलाई कस्तो सुझाव पेस गर्नुहुन्छ, अलिकति पेस गरिदिनुहोस्।
अब रमाइलोको पनि त्यो व्यक्ति विशेषमै उहाँहरूको इन्ट्रेस्टमा भर पर्छ। कसैले गीत गाएर रमाइलो गर्नुहुन्छ होला, कसैले नाचेर, कसैले चाहिँ हँसाएर। तर विशेष गरी अहिले समग्रमा मेरो ख्यालमा मान्छेलाई चाहिँ कमेडीबाटै रमाइलो हुन्छ र अब गीतलाई पनि कमेडीमा गीत गाइदियो भने, नाच्दा पनि कमेडी तरिकाले नाचिदियो भने, अभिनय पनि कमेडी तरिकाले गरिदियो भने पक्कै पनि ऊ रमाइलो मान्छ, ऊ हाँस्छ। किनभने अहिले कमेडीका सिरियलहरू धेरै चलेको छ, नेपालमा पनि धेरै छ त्यस्ता सिरियलहरू चलेका छन्, इन्डियामा पनि। जस्तो अहिले हामीले हलिउड बलिउडमा हेर्दाखेरि पनि त्यो कमेडियन पिक्चरहरू, कमेडियन सिरियलहरू धेरै चलेकोले कमेडीबाट नै सकभर मैले जानी नजानी पनि मैले हँसाउनु पऱ्यो भने हँसाउने कोसिस गर्छु। हजुर।
हजुर, अब यो जुन एउटा रमाइलो कुरा हामी गरिरहेछौँ र अहिले हामी वार्ता गरिरहेछौँ नि, कति रमाइलो फिल गरिरहनु भएको छ तपाईँले?
पक्कै पनि मलाई त रमाइलै लागिरहेछ, किनभने एउटा पहिलो रमाइलो चाहिँ मलाई के लागिरहेछ भने सेवारो टिभीका टङ्क सम्बाहाङफेज्यूसँग जुन यो वार्ता अथवा रमाइलो गरिरहेको छु, यो चाहिँ दर्शक दीर्घाले, दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ।
अवश्य पनि
त्यसैले गर्दाखेरि यो यसमा आफैमा रमाइलो त छँदैछ र अर्को रमाइलो मेरो मनका कुराहरू, मैले जानेका कुराहरू तपाईँको सेवारो टिभी मार्फत मैले चाहिँ दर्शक माझ अथवा सर्वसाधारण माझ अब अथवा विज्ञ माझ चाहिँ मैले पुर्याउन सकेँ, त्यो पनि रमाइलो भएको छ। अर्को कुरा त यो जुन जननेता स्वर्गीय मदन भण्डारी पार्कमा आएर हामीले यो रमाइलो गफ गरिरहेछ, हावा सिरिरी चलिरहेछ, पिपलको बोटमा बसेर यो पात हल्लिरहेछ, यो वातावरण पनि रमाइलो भएकोले पक्कै पनि मलाई त रमाइलो नै महसुस भइरहेछ।
पात हल्लिरहेछ होइन, पक्कै पनि दर्शकवृन्द, अहिले हामी एकदमै खुल्ला ठाउँमा सिरिरी हावा चलिरहेको, पिपलको पात हल्लिरहेको स्थितिमा छौँ र वातावरण एकदमै रमाइलो नै छ उहाँले भन्नुभयो जस्तै होइन। अब यो तपाईँले नि अब रमाइलो चाहिँ किन गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। हामी मानिसहरू अहिले यति व्यस्त छौँ, यति हामीलाई कामको बोझ छ अथवा हरेक योजनाको बोझ छ, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि हामीले रमाइलो गर्नु, स्वास्थ्य लाभको लागि पनि हामीले हाँस्नुपर्छ, हामीले स्वास्थ्य लाभको लागि पनि साथीहरूसँग इन्टरेक्सन गर्नुपर्छ र उनीहरूको गफ सुन्नुपर्छ, हामीले आफ्नो गफ सुनाउनुपर्छ ताकि हामीलाई आनन्द महसुस होस्। र हाम्रो आनन्द महसुस भयो भने हाम्रो मस्तिष्कको
शिरा धमनीहरू
शिराहरू, त्यहाँका कोषहरू होइन, त्यहाँका सेलहरू अथवा हाम्रो अङ्ग प्रत्यङ्गका कोषहरू सबै त्यसमा चाहिँ एकदमै स्वच्छ एक्टिभ भएर आउँछ, स्वच्छ रगतको प्रवाह हुन्छ र त्यहाँनिर हावा पुरा रूपमा त्यहाँनिर पुगेको जस्तो महसुस हुन्छ।
एक्टिभ भएर आउँछ, बहन्छ होइन।
त्यसले गर्दाखेरि खुसी हुनु नै रमाइलो हुनु हो र रमाइलो र खुसी भएपछि हाम्रो स्वास्थ्य पनि धेरै राम्रो हुन्छ र जति हामी हाँसिरह्यौँ अथवा हामी खुसी भयौँ भने हाम्रो आयु पनि लामो हुन्छ। जो मान्छे दुखी जहिले तहिले चिन्तामा रहन्छ र रमाइलो गर्न जान्दैन उसको जिन्दगी आयु छोटो नै हुन्छ भन्ने मलाई लागेको छ र त्यो यो समाज के अरे विज्ञानले पनि त्यही नै भनिरहेछ।
अवश्य पनि धेरै राम्रो सुझाव राख्नुभयो। यदि जीवनमा रमाइलो गर्न सक्नु नै जीवन चर्यालाई चाहिँ राम्रो ढङ्गले अगाडि बढाउनु हो भन्ने कुरो हाम्रो डाक्टर साहबले भन्नुभयो होइन। अब यो हामी टङ्क सुब्बा च्यानलमा तपाईँ पहिलो पटक पनि आउनुभएको र योभन्दा अगाडि पनि यस्तै स्रष्टाहरूलाई ल्याएर मैले चाहिँ रमाइलो कुरा गरिरहेको छु। दर्शकवृन्दले पनि अब हेरिरहनु भएको छ होला भन्ने मलाई लागेको छ। हाम्रो दर्शकवृन्दहरूलाई यसो रमाइलो ढङ्गले यसो सुझाव पेस गरिदिनुहोस् न, तपाईँको आफ्नो भनाइ पनि राखिदिनुहोस् न।
धन्यवाद। विशेष गरी अब हामी लामो जिउनु, सुखीसँग जिउनु अथवा हाम्रो जीवनलाई सरल ढङ्गले अगाडि बढाउनु छ भने तपाईँ हाँस्ने कोसिस गर्नुहोस्, रमाइलो गर्ने कोसिस गर्नुहोस् र चिन्तालाई दूर राख्नुहोस् ताकि तपाईँको जिन्दगीमा खुसी मात्रै आओस् र तपाईँको स्वास्थ्य पनि राम्रो हुनेछ र तपाईँ लामो समयसम्म बाँच्न सक्नुहुनेछ र तपाईँ हाँसिराख्नुभयो भने तपाईँ खुसी भएकै मात्रै साथीभाइ अथवा इष्टमित्र, छरछिमेक अथवा परिवारले देख्यो भने तपाईँलाई देखेरै पनि अरू पनि खुसी हुन्छन्, उनीहरू पनि रमाइलो मान्छन्। त्यसले गर्दाखेरि मेरो अनुरोध सम्पूर्ण दर्शकहरूलाई खुसी हुनुहोस्, लामो जिउनुहोस्, सुखी रहनुहोस्।
धन्यवाद, उहाँको सुझाव एकदम राम्रो रह्यो। अब हामी यो कार्यक्रमको अन्तिम चरणमा आयौँ। यो कार्यक्रममा तपाईँको उपस्थितिले हाम्रो कार्यक्रम पनि गरिमामय बनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। विशेष गरी टङ्क सुब्बाको जुन यो फन क्लब छ, मैले फन क्लब राखिदिएँ होइन, किनभने यो रमाइलो गफगाफ हुने एउटा अवसर पाइयो। र यो अहिले विशेष गरी म एउटा पारिवारिक एउटा दुःखको घटनाबाट गुज्रिरहेको छु र यहाँनिर त्यही क्रममा यहाँ आइपुगेको छु र मेरो भेनाको परलोक भएकोले उहाँसँग पनि एउटा भेट हुने मौका मिल्यो र यो अवस्थामा पनि म हाँस्ने कोसिस गरिरहेको छु, किनभने मलाई धेरै जिउन धेरै बाँच्न रहर छ र तपाईँहरू पनि यसै गर्नुहोस्। धन्यवाद।
अवश्य पनि उहाँले धेरै राम्रो, उहाँ अहिले दुःखमा पर्नुभएको बेलामा पनि धेरै हाँस्ने प्रयास गर्नुभएको छ। यसरी नै तपाईँ हामी हाँसौँ। टङ्क सुब्बाको रमाइलो कुरामा यस्ता रमाइला रमाइला कुराहरू लिएर पुनः आउनेछु। आजलाई यति भन्दै म कार्यक्रम प्रस्तोता टङ्क सम्बाहाङफे र आजको पाहुना डाक्टर दिल कुमार हाङस्रुङ र प्राविधिक रूपमा सहयोग गरिरहनु भएछ विक्रम राई, हामी एकसाथ बिदा हुन चाहन्छौँ। नमस्ते।